झरना तर्नुपर्छ गाइज, गाउँघरको याद आयो। ठिकै छ हजुर।
गाइड गर्न त सही छ है यो एरिया।
मजाको।
हजुर त्यो
गाइज म चाहिँ हराएको अवस्था, म चाहिँ पुरै हराएको अवस्था। सबभन्दा मेरो ठुलो गल्ती धुलीखेलबाट जानुपर्ने मान्छे पनौतीबाट गएर कता कता पुग्यो, कता कता पुग्यो। अब चाहिँ पुग्न लाग्यो चाहिँ भन्छ, तर एउटा गाउँ पार्नुपर्छ। अनि एउटा गाउँ पारेर चाहिँ म धेरै लङ्गट बाटो आएँ कि खासमा भन्नुपर्दा चाहिँ। उयो अहिले यो अझै कराइरहेछ, तर यहाँको भ्यूहरू चाहिँ बबाल छ होइन। म उयो फुल यो ओह्रालो हानेर आएको भनेपछि म यत्रो घुमेँ क्या गाइज। जस्ट इमेजिन गर्नु न, म यत्रो घुमेँ, यताको झरना हेर्नलाई यताबाट आउने ठाउँ पनि थियो क्या। यस्तै हो गाइज जिन्दगी। गाह्रो भइरहेको छ यार, पानी नि सकिँदै गइसक्यो, कसम म बेपत्ता छु यार। ठिक छ, जे छ अब फेरि म हिँड्छु, अब चाहिँ नन स्टप फेरि हिँड्छु, जे हुन्छ देखा जाएगा। फेरि दो बाटो, एकचोटि राम्रोसँग हेरौँ त। फेरि दो बाटो आइपुग्यो म। माथिबाट गयो भने चाहिँ यो माथि रोडबाट अन्त्य ठाउँ पुग्ने भयो। म जान चाहिँ तलै जानुपर्छ जस्तो लागिरहेछ, किनभने तल माथिभन्दा नि धेरै धेरै माथि नै होइन। यहाँ घरहरू छ। एकचोटि यो बाटोसम्म जाउँ होइन, अनि गुगल म्याप्सले के भन्दो रहेछ हेरौँ। जहाँसम्म लाग्छ। अर्को बाटो त छै छैन उता पुग्ने। यही हो, यही हो, तलसम्म जाउँ अनि हेरौँ है त यसले कहाँ भन्दो रहेछ। आया गाइज, आज म हराएर कता कता पुगिसकेँ, अब चाहिँ ठिक्क ठाउँमा पुगेँ होइन। यहाँबाट हो रे उकालै उकालो छ रे। हाइट मुला जिन्दगीमा यार यस्तो दिन एकदमै रमाइलो नै भइरहेछ र एकदमै मुला सजा पनि पाइरहेको छ। है हजुर, कता जान लाग्नु भयो? तिन धार्ने झरना यतैबाट है?
ऊ त्यो पारीको बाटो छैन, त्यो पुरै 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 त ऊ माथि पुगेर ऊ त्यो डाँडा निस्केर माथि माथि जानुपर्छ।
हजुर।
साइकल त कहाँ कहाँ हालेर जाने अब त।
ए ए
उकालो उकालो बाइक त।
के हो यार मलाई त। ल ठिक छ, मुला जे गरे नि गर्छु, तल जान्छु। म आइपुगेँ झरना। कहाँ त ए झरना अरे खोला। थैट मुला, तिनजना स्कुटर एउटा बाइक भेट्यो, सब ल्याएर ओभरट्याक हानेर आइदिएको। हैट अब चाहिँ उकालै उकालो छ अरे यार। हैट हामी चाहिँ जाँदै हो, बल्ल ठिक ठाउँमा हिँडिरहेको छु म। हैट अहिले चाहिँ म कता जाँदैछु भनेपछि अब चाहिँ पुग्न लाग्यो। अब चाहिँ उकालो रे, लास्ट उकालो, आधी घन्टा 40 मिनट जतिको उकालो छ अरे। हेरौँ है, मैले भर्खर खाजा खाएको, तर जसम्म लाग्छ मलाई ओइ अलि चाँडै हुन्छ जस्तो लाग्छ, किनभने म नन स्टप जान्छु अब चाहिँ। अब म कहीँ रोक्दिनँ, त्यही भएर राम्रो छ यतातिर पनि। साइकल हेर्नु, खोला हेर्नु, ऊ त्यो डाँडामाथि जानुपर्ने छ। यस्तो यस्तो झरना तर्नुपर्छ गाइज, गाउँघरको याद आयो। एकदमै हेरेर जानुपर्ने हुन्छ, किनभने वान मिस। अब मेरो खुट्टा डुब्यो, मेरो खुट्टा डुब्यो होइन, चिसो रहेछ पानी, अहिले मुख धुनुपर्छ। मेरो खुट्टा पुरै भिज्यो, के गर्नु यस्तै छ यी खुट्टा भिज्यो, म मुख धुनु पऱ्यो यार। ल अब गाइज गुरु रिम्पोछे भगवान्को अब यहाँ भगवान्लाई ढोगेर अब जानु पऱ्यो यार। आया म भन्छु है, म झरना जाने भनेको थिएँ त्यो झरना, त्यो चाहिँ म आज जान सकिएन, किन भने नि म भन्छु है त अहिले पछि। ल गाइज म चाहिँ त्यो झरना भनेको ठाउँमा चाहिँ जान सकिएन, किनभने मैले फर्स्टमै गल्ती गरेँ कि मैले फर्स्टमै अर्को बाटो चुज गरेर म धुलीखेलबाट आउनुपर्ने मान्छे कता कताबाट आएर, मेन त मैले धेरै घुमेर म ऊ त्यो डाँडा छ त, ऊ त्यो डाँडा पुरै कटेर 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 यो पुरै डाँडा काटेर आएको हो कि खासमा। अनि यो आएर पनि यहाँ माथि नगइकन म उता उता गएँ कि फेरि होइन, आधी घन्टा जति म उता पुगेँ। अब आधी घन्टा जति पुगेपछि त अब त आउनु लाग्यो होला भनेर सोधेको त यहाँ होइन अरे, बजारबाटै उता मास यता ऊ के अरे लेफ्ट भन्नलाई के भन्छ, बायाँ दायाँ नै हो कि बायाँ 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 हो कि दायाँ हो, त्यो दायाँ हो कि बायाँ जानुपर्छ भने होइन लेफ्टपट्टि जानुपर्छ अरे। अनि लेफ्टबाट कति टाइम लाग्छ भनेको त 1 घन्टा अरे होइन। अब अहिले मैले हिँड्यो भने अझै 1 घन्टा लाग्छ। अनि अर्को जान नसकेको कुरा घर पनि जानुपर्ने छ। अनि फेरि मसँग पैसा पनि मैले धेरै लिएर आइनँ माथि नै बस्नलाई, प्लस अब घर पनि लाग्नु पऱ्यो। अनि साइकल पनि मेरो पुरै हिलो पुरै भइसक्यो, मसँग खानेकुराहरू पनि पानी मात्र छ, पानी पनि सकिन लाग्यो, त्यही भएर पनि अब जान सकिएन। टाइम पनि भइसक्यो घर। अहिले त म घुमफिर गरेर घर फर्किसक्नु पर्ने हो खासमा मान्छेहरूले म, किनभने 1 बजिसक्यो। 1 बजे यसरी बस्यो भने घर कति बजी जाने हुन्छ नि त। त्यही भएर यहाँ अब यतिमै चित्त बुझाउने हो। यहाँ चाहिँ भगवान्लाई पूजा गर्ने, अनि यहाँ खोला सोला यतिमै अब चित्त बुझाउने। क्यामेराको चार्ज पनि छैन अर्को कुरो होइन। अब यस्तै भयो, अझै 1 घन्टा लाग्छ। मैले चाहेँ भने म अझै 1 घन्टामा हिँड्न सक्छु, तर मलाई अझै बाटो थाहा छैन क्या राम्रोसँग। अनि बाटो राम्रोसँग थाहा नभएपछि चाहिँ फेरि अब मान्छे पनि छैन, अब कता कता पुग्छ पुग्छ होइन। त्यही भएर पनि अब चाहिँ म अब नजाने निर्णय गरेको, किनभने घर नै फर्कनुपर्छ नि त। फेरि यत्रो टाढा आएको छ, घरको नि सोच्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अब म जान सकिएन भन्दै होइन, अब चाहिँ भिडियो चाहिँ अन्त गर्न चाहन्छु। Bye bye. यो पुरै घुमेर घुमेर यहाँ आएर फेरि यहाँबाट मासतिर लागेछु।
ए झर्ना भने खतरा झर्ना।
अघि पुगिसक्थ्यो। त्यहीँ जाने नै पुग्थ्यो, आज अघि पुग्थ्यो। अनि अब चाहिँ यहाँ यस्तो माथितिर गएर घर फर्किने।
ए घर चाहिँ कता तपाईँको?
मेरो त म बस्ने सिन्धुपाल, ए के अरे गाउँ सिन्धुपाल्चोक, यता बस्ने चाहिँ बोडे भक्तपुर।
ए
अघि पुग्ने मान्छे। अब ठिकै छ। हजुर।
राइड गर्न त सही छ है यो एरिया।
मजाको।
अझ त्यो माथि जानु पनि दामी छ क्या आउने बेलामा त।
अब ठिकै छ, अब अर्को पालि आउँछु।
ल।
हस् ल, तपाईँ पनि भिडियो गरेर पर्थ्यो कि?
होइन, अहिले गरेको छैन।
ए हस्, राम्रोसँग जानुहोस् है, सोधेर जानुहोस्। जिन्दगी गाडा भयो ओइ मासला। भिडियो चाहिँ हेर्नुभयो होला होइन, मैले चाहिँ कति भिडियोहरू बनाएन है। भिडियो बनाएन भन्दाखेरि नि म अब कति हराएको थिएँ, म के के भयो त्यसपछि त झन् धेरै हराएँ कि। अनि मैले त्यो चाहिँ भिडियो हालिनँ, त्यो भिडियो हालिनँ भन्दा नि त मैले भिडियो नै बनाएन होइन। अनि सबभन्दा मेरो मिस्टेक चाहिँ कता थियो भनेपछि गुगल म्यापकोमा भर पर्नु होइन। गुगल म्यापकोमा कहिले पनि गाइज होइन, तपाईँहरू पनि यस्तो डाँडा काँडा गाउँघरतिर जाँदै हुनुहुन्छ भने गुगल म्यापलाई चाहिँ 100% ट्रस्ट गरेर, ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ हिँड्नु हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भनेपछि लोकलहरूसँग धेरै कुराहरू गरिराख्नुपर्छ, लोकलहरूसँग गफगाफ हानिराख्नुपर्छ। लोकलहरूसँग गफ गर्दा चाहिँ धेरै नै कुराहरू थाहा पाइन्छ, त्यहाँको त्यो के भन्छ, त्यहाँको अब अवस्थाहरू, पोहोर यस्तो भएको थियो, साल यस्तो भएको थियो, उनीहरूले मजाले भनिदिन्छ क्या। कतिजना अझ त्यहाँ के अरे हाम्रो लोकलहरूले त खानाहरू नि अफर गर्छ, आज यहीँ बसौँ यताउति नि भन्छ कि। मलाई नि एउटा दाइले चाहिँ भनेको थियो। अब तर यो यात्रा चाहिँ सफल भएन, तर सफल पार्नेछौँ होइन, 100% सफल पार्नेछौँ, साइकलमै जानेछौँ फेरि म। अब चाहिँ मैले सर्टकटहरू पुरै थाहा पाएँ नि त, अब चाहिँ सर्टकटहरू कताबाट जाने रहेछ, कताबाट के गर्ने रहेछ सब थाहा पाएँ। त्यही भएर अब चाहिँ म अब चाहिँ केटाहरूलाई नै लग्छु, केटाहरूलाई नै लगेर बवाल गरिदिन्छु अब चाहिँ होइन। अब चाहिँ बवालै आउँछ है त्यो वाला भिडियो चाहिँ। सायद 2 दिन रोक्छौँ होला हामी त्यतै, कि हेरौँ के हुन्छ होइन, पैसा अनुसार नै भर पर्छ ट्रिपहरू। अनि म यहाँ एडिटिङ गर्दै थिएँ, हेर्न सक्नुहुन्छ, एडिटिङ पनि गर्दै थिएँ। अनि म यसो हल्का एन्डिङ बनाइदिएँ भनेर। अनि भिडियो चाहिँ अलि राम्रो भएन होला, मलाई खोइ के चित्तै बुझ्दिनँ कहिले नि भिडियो रेकर्ड, मलाई भिडियो बनाएर, तर ठिकै छ, अब के गर्ने, यस्तै छ जिन्दगी। ल गाइजहरू होइन, अब यस्तै छ जिन्दगी होइन, भिडियो चाहिँ यस्तै थियो। अब यो मेरो यति यो ट्रिप पनि सकियो र एकदमै नराम्रो भयो, तर ठिक छ, धेरै कुरा सिकायो नि त होइन, मैले धेरै कुराहरू सिकेँ। अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो खालको गल्तीहरू हुँदैन। तर धन्न केही भएन मलाई, किनभने त्यो त एकदमै डेन्जर थियो कि। अहिले पो भिडियो हेर्छु त म एकदमै डेन्जर डेन्जर ठाउँ पुगेको रहेछ नि त खासमा भन्ने हो भने चाहिँ। त ठिकै छ गाइज, धेरै नबोलौँ, नेक्स्ट भ्लगमा भेटौँ ल। अहिलेको लागि यति नै। के हो कपाल त सर्लक्क अलिकति यस्तै छ गाइज जिन्दगी। ल है त, have a nice day, see you, bye bye. सबैजनाले यसो सब्सक्राइब हानिराखिदिनु होला, फुल भिडियो नै हेरिदिनु होला। वाच टाइम बढाउँछु म, वाच टाइम बढेपछि चाहिँ मोनिटाइज हुन्छ, त्यही कारणले गर्दाखेरि फुल भिडियो चाहिँ हेरिदिनु होला। झ्याउ लाग्यो भने मेरो भ्लग बरु दुईचोटि हेरिदिनु होला होइन। होमवर्क सोमवर्क गरिरहेको छ नि कोही कोही भाइहरू, होमवर्क सोमवर्क गरेर हुन्छ यताउति गर्ने बेला बरु दुई तिनचोटि हेरिदिनु होला, वाच टाइम बढाइदिनु गाइज। Okay, bye bye.